के गर्न खोज्नुभयो, बेच्न खोज्नुभयो?
किनेको छैन कि यो सपोर्टमा आयो जस्तो लाग्यो मलाई।
पहिला यसो विचार गर्ने हो भने ठिकठाक कम्पनी छ होइन। एसपिएचएल सपोर्टमा त आएको लगभग अलिअलि आउन आउन खोजेको छ, तर पनि भ्यालुएसन महँगै छ। 560-70 हाल्न लायक कम्पनी हो र यो।
हो र?
तर डिभिडेन्ड ब्यालेन्स त ठिकै छ है, ठिकै छ।
सपोर्ट
सपोर्टमा लगभग आउन आउन खोजेछ, हेर्दा हुन्छ।
यसको एकुमुलेट कस्तो छ गुरु?
छैन, यसरी मूल्य घटेको छ कि एक मिनट गरे भए यसरी मूल्य घट्दै घट्दैन थियो नि। यसको के लकिङ सकिङ खुल्छ?
होइन कि छ कि जस्तो पनि लाग्यो मलाई नि। यसको अनलक खुलेको हो होइन?
अनि अनलक खुलेको सेयरमा कसले एकुमुलेसन गर्न सक्छ र? त्यत्रो कित्ता हुन्छ सप्लाईमा। कति कित्ता यसको प्रमोटर सेयर थियो?
होइन,
आइपिओ कति आएको?
30 जम्मा 30 लाखको जम्मा अहिले सबै गरी प्रोमोटर सहित गरी
यसको हेर्नु है त। तैपनि मलाई त भ्यालुएसन महँगै लाग्छ। अब जे भयो भने सपोर्टमा चाहिँ आएको छ,
सपोर्टमा आएको हो।
सपोर्टमा चाहिँ लगभग लगभग आएको छ, तर मलाई भ्यालुएसन चाहिँ महँगै लाग्छ। डिभिडेन्ड पनि दिइरहेको हो, स्टक त नराम्रो होइन। मेरो विचार चाहिँ के हुन्छ भने होइन, राम्रो स्टक
फन्डामेन्टल कस्तो छ यसको गुरु?
ठिकै छ र त्यति नराम्रो चाहिँ होइन, अलिक महँगो चाहिँ हो कि जस्तो लाग्छ मलाई होइन। तर पनि 10-10% डिभिडेन्ड एभरेजमा दिइरहेको हुन्छ।
हजुर
फन्डामेन्टल राम्रै छ, त्यस्तो नराम्रो कम्पनी चाहिँ होइन,
हजुर, मैले त्यही भएर यसो हेरेको अनिखेर यो कस्तो हो रहेछ यो भएर यसो हेर्न खोजेँ क्या मैले।
राम्रै छ कम्पनी। सपोर्टमा पनि लगभग आउन आउन खोजेछ। मलाई अलिकति भ्यालुएसन महँगो लाग्यो भन्ने हो। तैपनि नराम्रो कम्पनीहरू सस्तोमा किन्नुभन्दा राम्रो अलिकति महँगो हाल्नु नै ठिक हुन्छ, कमजोर कम्पनीहरू सस्तोमा किन्नुभन्दा।
हजुर हजुर, thank you.
रियाल
ल हस्।
हेलो हेलो सर, जय शम्भु।
स्वागत छ, जय शम्भु।
एउटा यसो स्टक हेरिदिनुहुन्छ कि सर?
भन्नु न, हेरिदिइहाल्छु, के हेर्नुपर्ने हो?
यो मान्डु हाइड्रो पावर एकताल हेरिदिनु त सर। धेरै माथि लियो, अलिकति आज थपौँ कि भनेको कस्तो होला?
मान्डु हाइड्रो पावर यसपालि नाफा त धेरै घटेर आएछ नि है। पहिला पहिला 15-20 को इपिएस आउँथ्यो, अहिले त 4 मात्र आएछ। नाफा त धेरै घटेछ।
यो धेरै माथि पर्यो सर हामी त।
अहिले पनि माथि नै लाग्छ मलाई त। मान्डु हाइड्रो पावर कम्पनी त राम्रै हो, तर पनि 800, 700, 800, 700, 850 हाल्ने योग्यता हो जस्तो लाग्दैन। तैपनि अझै अलिकति घट्यो भने घटेको बेला अलिक सपोर्टमा आएको बेला एभरेजिङ गर्ने भए गर्नु होला। कम्पनी चाहिँ ठिक ठिकै छ, त्यस्तो कमजोर चाहिँ छैन, तर मूल्य त धेरै माथि भयो। योभन्दा राम्रो कम्पनीहरू नै 400-500 पाइन्छ।
अन्त सर म त लगभग हजारै पर्यो भन्दा नि हुन्छ हौ यो त।
त्यही त, अब माथि गएको बेला मान्छेले चाहिँ कस्तो हुन्छ भने नि, एउटा कुरो हो, तपाईँहरूले माथि माथि किन्ने भनेको ट्रेडिङ पोइन्ट अफ भ्यूले किनेको त होला नि होइन? हजारको लागि योग्य कम्पनी यो भनेर त किनेको होइन हो त।
होइन होइन सर,
अनि ट्रेडिङको लागि किनेको कम्पनी त अनि तपाईँले 10-20 रुपियाँ घटेपछि स्टप लस गर्नुपर्छ नि। ट्रेडिङको लागि किन्यो भने त अनि जति पनि माथि किनेपछि स्टप लस गर्नुपर्छ नि। यदि इन्भेस्टमेन्ट गर्ने हो, भ्यालुएसन हेरेर किनेको हो भने हो एभरेजिङ गर्ने, वेट गर्ने। तर ट्रेडको लागि कुनै पनि कम्पनी बबल अब माथि गएको कम्पनी महँगोमा किनेपछि त स्टप लस राख्नुपर्छ नि।
गरिएन सर, अलिक बढ्ला कि बढ्ला कि भन्नु।
कि त तपाईँले चाहिँ भन्नु पर्यो यो कम्पनीलाई यति पैसा हाल्दा मलाई बोनस डिभिडेन्ड खाँदा पनि ठिकै हुन्छ भनेर इन्भेस्टमेन्ट गर्ने हिसाबले गर्नु पर्यो होइन।
हजुर हजुर
होइन, इन्भेस्टमेन्ट गर्ने होइन, ट्रेड गर्ने हो र माथि पनि महँगो पनि बढेको बेला पनि किन्ने हो भने चाहिँ स्टप लस राख्नुपर्छ है। कि त इन्भेस्टमेन्ट गर्दा चाहिँ अलिकति भ्यालुएसन हेरेर गर्नुपर्ने हुन्छ।
सर, अब यसलाई कसो गर्दा होला, अलिकति थप्दा राम्रो होला कि?
होइन, अब मैले के गर्ने भनेर त मैले भन्न सक्दिनँ। मैले कम्पनीको फन्डामेन्टल हेरेर भनिदिन सक्छु, टेक्निकल हेरेर भनिदिन सक्छु, सपोर्ट रेन्ज भनिदिन सक्छु होइन। तर बाई गर्ने, सेल गर्ने, होल्ड गर्ने यस्तो कुरो चाहिँ मैले भन्ने होइन। त्यो चाहिँ आफूले डिसिजन गर्नुपर्छ र यस्तो कुराहरू यसरी पब्लिक प्लेटफर्ममा बोल्न पनि मिल्दैन।
हजुर हजुर सर, त्यही सोध्नलाई सर।
मैले त्यही अब टेक्निकल हेरेँ भने अब नर्मल्ली तपाईँको यसको सपोर्ट रेन्जहरू चाहिँ 800तिर देखिन्छ होइन, 800 810तिर। अब तर फन्डामेन्टल मैले भने ठिकै छ, तर यति भ्यालुएसन डिजर्भ गर्ने जति पनि होइन, त्यस्तो नराम्रो कमजोर पनि छैन।
अरू साथीहरू कोही कोही बोल्न चाहनुहुन्छ भने माथि आउन सक्नुहुन्छ अनि हेर्ने साथीहरूले चाहिँ लाइक र सेयर गरेर सहयोग गरिदिनु होला।
आइएमई ब्याङ्क हेरिदिनु न सर एकताल एउटा कस्तो छ।
ग्लोबल आइएम ब्याङ्क त राम्रै छ, त्यो त नर्मल्ली मैले हेरिरहेको कम्पनी हो, भ्यालुएसन पनि ठिकै छ। यहाँबाट अब घट्दै जाँदा अलिअलि किनेर राख्यो भने लङ टर्मलाई राम्रै हुन्छ होला, राम्रो छ। फाइनेन्सियल पनि राम्रै छ, रिपोर्टहरू पनि राम्रै निकाल्यो, डिभिडेन्ड पनि दिन सक्ने छ होइन, राम्रो हो।
हजुर, यो त लङ टर्मकै लागि भनेर लिएको थियो, अलिअलि माथि नै लिए पनि।
ठिकै छ। अब यो त राम्रै छ, यसमा तपाईँले अब रिपोर्टहरू पनि राम्रै छ, डिभिडेन्ड पनि दिन्छ। कस्तो हो भने तपाईँले राम्रै डिभिडेन्ड दिने कम्पनी चाहिँ माथि नै किने पनि होइन, घटेर जाँदा पनि तपाईँले एभरेजिङ गर्नुभयो, होल्ड गर्नुभयो भने पछिको लागि राम्रो हुनसक्छ नि। बोनस डिभिडेन्ड दिन्छ होइन, केही न केही कभर हुन्छ। अब पछि त बुल मार्केट आउँछ, त्यो बेला त बढ्ला भन्ने उम्मिद हुन्छ। अब नराम्रो कम्पनी माथि धेरै प्राइसमा किनिसकेपछि त बढेर जाँदा पनि समाउन गाह्रो हुन्छ। त्यही भएर अलिकति कम्पनी किन्दा चाहिँ टेक्निकल त हेर्नु पर्यो नै होइन, फन्डामेन्टल पनि हेऱ्यो भने राम्रो हुन्छ। लाइभमा जोडिने साथीहरू जो जसले लाइक गरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद भनिदिन्छु है। अनि लाइभ र सेयर गर्ने बोल्न चाहनुहुन्छ भने माथि आउनु होला भन्न चाहन्छु।
हस् सर, हस्, ल धन्यवाद सर, म झरेँ है त।
एसबिएल कि सानीमा भन्दै हुनुहुन्छ, दुइटै राम्रो छ। अब दुईटा चुज गर्ने, त्यो मैले यो किन्नु अथवा त्यो दुईटा मध्ये यो बेटर भन्ने त गाह्रै छ, तर दुइटै राम्रो छ। तपाईँहरूले आफूलाई जुन मनपर्छ त्यसमा इन्भेस्ट गर्नु होला। मलाई त दुइटै मनपर्छ। गुरु आज प्लस हुन्छ होला भन्नुहुन्छ, अब हुन्छ होला भन्दा पनि आज प्लस भए हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो होइन। आज प्लसमा क्लोजिङ भए हुन्थ्यो चाहिँ भन्छु, अब हुन्छ हुँदैन त थाहा पाउन गाह्रै छ। नर्मल्ली मैले तपाईँहरूलाई पहिल्यैदेखि नै भनेको चाहिँ के हो भने यो 2740-50तिर सपोर्ट लिन्छ होला भनेको, लगभग 2750तिर त आउन लाग्यो होइन। अब टाइम चाहिँ हुन लाग्यो सपोर्ट लिने लगभग होइन। हेरौँ के भएको हो भन्नुहुन्छ। एचडिएल के भएको छ र एचडिएलको रिपोर्टहरू राम्रै आएको छ, अलिअलि डिभिडेन्ड दिने क्यापेसिटी छ, आज कारोबार पनि राम्रै भएको छ। अब सेयरमा जस्तै तपाईँको कुनै पनि कम्पनीमा कारोबार हुनु 4-5% बढ्नु भनेको त्यो अनौठो अचम्म भएको होइन नि। कम्पनीहरू सर्किट हान्छ, 10-20% त बढ्छ, त्यति बढ्नलाई के हुनुपर्छ र एचडिएल? केही हुनै पर्दैन नि। एचडिएल ठिकठाक स्टक हो, राम्रै छ, रिपोर्टहरू राम्रै निकालेको थियो, डिभिडेन्ड दिने स्टक हो, त्यति एकदमै कमजोर पनि छैन। जसले तल किनेछ उसलाई नाफा हुन्छ। अब के भएको भन्ने त्यस्तो अनौठो अचम्म भएको के नै छ र? अब कोही कोही मान्छेलाई चाहिँ स्टकमा 2-4 लाख किता कारोबार भयो, 4-5% बढ्यो भने अचम्म लाग्छ भन्ने फरक कुरा हो। रूपेश शर्माजीलाई जय शम्भु भन्न चाहन्छु, लाइभ सेयर गर्नुभएको छ, बोल्ने हो भने माथि आउनु होला। र जो जो साथीहरूले सेयर गरिदिनु भयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु है। तपाईँहरूको केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा सोध्नु होला। लाइक गरिदिने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, म रिप्लाई गर्न ट्राई गर्छु। दुर्गाजीले पिएमएचपिएल भन्नुहुन्छ। अब बाइसेल चाहिँ तपाईँहरूको आफ्नै इच्छाको कुरा हो। म पिएमएचपिएल कम्पनीको अलिकति डाटाहरू चाहिँ हेरिदिन्छु ल। पिएमएचपिएल कस्तो छ यसको? 396 मूल्य रहेछ, इपिएस माइनसमा रहेछ, बुक भ्यालु 77 रहेछ। यो त राम्रो छैन भ्यालुएसन, यस्तो कम्पनी घाटामै भएको कम्पनी, यसले त डिभिडेन्ड पनि कुनै साल दिएको छैन, यो राम्रो छैन यो कम्पनी। एउटा त घाटामा छ होइन, अनि कुनै साल पनि डिभिडेन्ड दिएको छैन, अनि अर्को त बुक भ्यालु पनि एकदमै कम छ। अब यसको तपाईँलाई भन्नुहुन्छ भने इक्विटी यति छ, क्यापिटलभन्दा कम इक्विटी छ, यो राम्रो त छैन, यो त्यति राम्रो कम्पनी होइन। क्यापिटलभन्दा धेरै त लोन पनि छ होइन, जति पुँजी हो त्योभन्दा धेरै लोन छ, क्यापिटलभन्दा इक्विटी कम छ, अब इक्विटीको 2 गुणा जति नै लोन छ। यस्तो कम्पनी त के राम्रो हुन्छ र? साथीहरू बोल्न चाहनुहुन्छ भने तपाईँहरूले गेस्ट रिक्वेस्टमा गर्नुहोला, माथि आउन सक्नुहुन्छ है कोही बोल्ने हुनुहुन्छ भने। एसपिएचएलको कुरा गर्नुहुन्छ, एसएचपिसीको पनि यसपालि नाफा घट्यो जस्तो लाग्छ मलाई। एसएचपिसी कम्पनी त ठिक ठिकै हो, त्यति नराम्रो छैन। 557 अघिल्लो दिनको मूल्य होला सायद, 173 बुक भ्यालु छ, इपिएस 8 छ। पहिला पहिलाको तुलनामा अलिकति इपिएसहरू चाहिँ घटेर आयो क्या, पहिला 15-20 को इपिएस आउँथ्यो होइन, यसपालि 8 मात्र आयो, अलिकति नाफा चाहिँ घटेको छ। अब डिभिडेन्ड त यसले 10%को आसपास दिइरहने कम्पनी हो, ठिकठाक कम्पनी हो, त्यति राम्रै खाले मध्ये ठिकठाक, नराम्रो पनि होइन। अब प्राइस रेन्जहरू हेर्नुहुन्छ, सपोर्ट भने 525तिर यसको सपोर्ट रेन्जहरू हुने देख्छु मैले चाहिँ होइन। 525तिर सपोर्ट छ, त्यतातिरसम्म आउन सक्ने सम्भावना हुन्छ कि। बढ्दै गयो भने माथिको रेजिस्टेन्स लेभलहरू चाहिँ यसको 650को आसपास छ, तर 525तिरसम्म मार्केट करेक्सनमा आउने सम्भावना हुन पनि सक्ला। सासको भन्नुहुन्छ एकजना साथी, सास हाइड्रो पावरको अब रिपोर्टहरू चाहिँ यसपालि राम्रै आएछ होइन। यसको चाहिँ राइट सेयर पनि आउनेवाला छ, जुन त्यो राइट सेयर पछि सप्लाई आउँछ नि त्यसको लागि चाहिँ अलिकति डराउनु पर्ने स्थिति छ है। अब रिपोर्टहरू त राम्रै आएछ, 20-25को इपिएस छ, बुक भ्यालु पनि राम्रै छ, डिभिडेन्ड पनि यसले कति 8-10% दिएको हो अघिल्लो साल, यसपालि पनि 10-15% दिन सक्ला। राम्रै कम्पनी हो साहसहरू। कोही कोही साथीहरूले एकुमुलेट गर्न चाहनुहुन्छ भने अलिकति घटेर तल आएको बेला लिन खोज्दा हुन्छ, तर अलिकति राइट सेयर आउनेवाला छ, त्यो राइट पछि चाहिँ मान्छेले त्यो बेला चाहिँ अलिकति सप्लाई आउने सम्भावना हुन्छ क्या। जुन कम्पनीको चाहिँ यस्तो राइटहरू आइरहेको हुन्छ अथवा न्युजहरूमा हुन्छ नि, त्यसको चाहिँ मान्छेले त्यो बेला एकदमै ठुलो सप्लाई आउने सम्भावना हुन्छ। अनि लकिङ पनि भर्खर भर्खरै खुलेको कम्पनी हो, प्रमोटरहरूको पनि सप्लाई आउने सम्भावना हुन्छ। त कहाँ त कारोबारी अझै त्यति त हुँदैन, अहिले सुरुमा भएको हो नि, जहिले पनि त्यही अनुसार कारोबार भइरहँदैन नि। कति कारोबार भयो? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरबै भयो हो। 3 6 3 6 7 भनेपछि करोड 10 करोड 1.2 अरब भएछ 1.5मा। अहिले सुरुमा त धेरै नै भएको छ, तर पछिसम्म यस्तो हुँदैन होला। एचडिएल के हो युज बाई छ भन्नुहुन्छ, कोही कोही धनी मान्छे धेरै पैसा हुने मान्छेलाई बाई गर्न मन लाग्यो होला नि त। अनि यस्तो चाहिँ मान्छेहरूले बाई नै गर्न त अर्डर राखेका छन् कि कारोबार भइसक्यो। यदि कारोबार भयो भने चाहिँ मान्छेहरूले एकजनाले अर्कोकोबाट यो म्याचिङ गराएको पनि हुनसक्छ होइन, एकजनाले अर्कोलाई सेयर किनबेच गर्नु परेको र बाई अर्डर कति छ? 70,000 किता सेल अर्डर, 250 बाई अर्डर, म्याचिङहरू केही हुनसक्छ। अब यस्तो तपाईँहरूलाई म एउटा कुरो चाहिँ के भनिदिन्छु भने नि, जुन सेयर यसरी बढेको देखिन्छ, जुनमा धेरै किता कारोबार 90 करोडभन्दा बढी भइसक्यो होला कारोबार एचडिएलको, जुनमा धेरै कारोबार भएको देखिन्छ त्यही हेरेर त्यसकैमै कारोबार आफूले पनि गर्ने भने होइन, आफूले चाहिँ अगाडिदेखि नै कारोबार आफूले अगाडिदेखि नै हेरिरहेको कम्पनीमा जुनमा आफूले प्लानहरू गरेको छ त्यसमा कारोबार गर्ने हो नि होइन, जुन आफ्नो फन्डामेन्टल टेक्निकल एनालाइसिसले हुन्छ। हो जोगी पनि सेयर बजारमा भन्नुहुन्छ, म त जोगी हुनुभन्दा अगाडि सेयर बजारमा आएको हो। अरब हुन्छ भन्नुहुन्छ, 10 अरब त हुँदैन मार्केटमा, एक दिनमै मारे नेप्सेमै 10 अरब कारोबार हुन गाह्रो छ अचेल। आज त्यसले गर्दा नेप्सेको भोल्युम चाहिँ अलिकति बढ्ने भयो। म्याचिङ हो एचडिएलको भन्ने हुन्छ, त्यही त त्यो कुराहरू हेर्नुपर्छ। गुरु प्रसादजी जय शम्भु, तपाईँले गेस्ट रिक्वेस्ट गर्नुहोला, गुरु प्रसादजी माथि आउनुहोला, बोल्ने मान्छे अभाव भइरहेछ, तपाईँको कुरा पनि हामी सुन्न चाहन्छौँ, हाम्रो दर्शकहरू सुन्न चाहनुहुन्छ। अहिले बाई गर्न चाहिँ कस्तो ठिक छ भन्नुहुन्छ? अहिले अब बाई गर्दा ट्रेडको लागि भन्दा इन्भेस्टमेन्टको लागि भनेर हेरेर लङ टर्मको लागि बाई गर्नु पर्यो, बोनस डिभिडेन्ड दिने खाले कम्पनीहरू बाई गर्नु पर्यो। अनि मेरो विचारमा चाहिँ इन्सुरेन्सहरू, ब्याङ्किङहरू अहिले चाहिँ बोनस डिभिडेन्ड दिने सेयर पनि छ, मूल्य पनि कम छ, त्यो सेक्टरतिर हेऱ्यो भने ठिक हुन्छ। अब स्टक चाहिँ मैले भन्दिनँ होइन, स्टक चाहिँ आफैले छान्नुपर्छ। मैले अर्डर चाहिँ राखेको छु, सुरुमै पहिला अर्डर हालेर अनि त्यसपछि आएको हो, तर मैले चाहिँ अर्डर चाहिँ लो लो प्राइसमा राखेको छु, हाईमा बढाएर मैले किन्दिनँ, मैले तपाईँहरूलाई पहिले भनिसकेको हो होइन, तर आएको छैन। अर्डर चाहिँ मैले सुरुमै राखेर अनि लाइभ घट्यो भने किन्ने हो, बढ्यो भने नकिन्ने हेरेर बस्ने टाइपको मान्छे हो। एनआरआइसीको कुरा गर्दै हुनुहुन्छ, एनआरआइसी चाहिँ जुन हिसाबको यसको डिभिडेन्ड क्यापेसिटी हुन्छ होइन, जुन हिसाबको फन्डामेन्टल छ, राम्रै कम्पनी हो, तर अहिले प्राइस चाहिँ धेरै बबलमा छ। यस्तो बबलमा भएको कम्पनीमा धेरै फस्ने चान्स हुन्छ। जस्तै तपाईँको हेर्नुभयो भने नि यसको डिभिडेन्ड हिस्ट्री पनि छ, अलिअलि ठिक ठिकै छ होइन। नर्मल्ली एक साल त 19% पनि दियो पहिलो साल, त्यसपछि 5%को आसपास डिभिडेन्ड दिएछ प्रत्येक साल, 5-6%को आसपास।
अनि इपिएसहरू पनि ठिकै छ, नर्मल्ली ठिकठाक कम्पनी होइन, 7-8 को इपिएस छ। भनेपछि यसपालि पनि 5-7% 10% डिभिडेन्ड दिने क्यापेसिटी होला। तर मूल्य त धेरै बबल भयो नि त। यतिको कम्पनीलाई त यत्रो मूल्य हाल्नु त होइन, 1500 रे मूल्य चाहिँ। अब हेर्न डिभिडेन्ड त्यही 5-7%को, इपिएस त्यस्तै 5-7को होइन, अनि मूल्य चाहिँ 1500। यो त एकदमै ठुलो बबल जस्तो देखिन्छ एनआरआइसीको। अब यस्तो त मान्छेले कुनै ब्रोकरहरूले धेरै होल्डिङ गरेर कर्नरिङ गरेर पुर्याउँछन् होला। अब नेपालको मार्केट त्यसरी नै चलेको छ होइन, तर पनि हामीले चाहिँ अलिक फेयर भ्यालु भएको कम्पनीमा किन्नुपर्छ। सबैले लो लोमा राखेपछि कसरी मार्केट बुलिस हुन्छ भन्नुहुन्छ। यस्तो हो, मैले चाहिँ मार्केट बुलिस हुन्छ अहिले 3-4 महिनामा भन्दा पनि मैले चाहिँ के सोचले अहिले बाई गरिरहेको छु भने नि, मैले चाहिँ अहिले बाई गरेको सेयर भनेको पुसमाघतिर बेच्ने तरिकाले बाई गरिरहेको हो। अहिले 10-15 दिनमै नाफा हुन्छ र बेच्छु भनेर होइन। म चाहिँ मार्केट अब किनभने हामीले किन्ने त घटेको बेला हो नि, बढेको बेला त बेच्ने हो नि, बढाएर पनि कसैले बाई गर्छ र बढाएर त बेच्ने हो भन्ने मेरो सिद्धान्त होइन। अब हेर्नु, मैले त अलिकति 6-7 महिनाको 4-5 महिनाको भए पनि ट्रेडिङै हो। अब यदि भएन भने इन्भेस्ट गर्छु होइन, बोनस खान्छु भनेर पनि मैले चाहिँ सस्तोमै अर्डर राख्छु। मैले चाहिँ कहिले पनि हतपत त्यो मूल्य बढाएर त्यसरी बाई गर्दिनँ। एकजनाले सबैले लोमा राखेपछि कसरी बुलिस जान्छ भन्नुहुन्छ। अब बुलिस गएदेखि राम्रो हो, त्यही पनि हामी जहाँ 100-200 किता हाईमा राखेर पनि बुलिस जाने होइन, हेर्नु होइन, किनभने मैले किन्ने भन्दा 100, 200, 500 किता न हो एक दिनमा। अब मैले हुन त कुनै पनि कम्पनीको सेयर 3-4 हजार 2-3 हजार किता किन्छु, तर एभरेजमा एक दिनमा किन्ने भनेको 200-300 500 किता एउटा कम्पनीको। अब त्यो 200-300 किता हाईमा राखे पनि बढ्दैन नि त। अब लाख लाख किता राख्ने पो हाईमा राखेर। मैले पनि 6-7 महिनाको लागि बाई गर्न खोजेको भन्नुहुन्छ भोजराजजी। ठिक छ, मार्केटमा चाहिँ प्लान लिएर छिर्नुपर्छ होइन। मैले कति समयको लागि बाई गर्ने हो, कति पर्सेन्ट प्रफिट भएपछि बेच्ने हो, अनि कस्तो खाले कम्पनी बाई गर्ने हो, कति इपिएस अथवा बुक भ्यालु भएको कम्पनी बाई गर्ने हो होइन। यदि 5-6 महिनामा बढेन भने डिभिडेन्ड पनि दिने खाले छ भने डिभिडेन्ड खाएर पनि बस्छु, त्यस्तो योजनाले चाहिँ बाई गऱ्यो भने ठिक हुन्छ जस्तो लाग्छ। लाइभमा आउने सबै साथीहरूलाई एकचोटि लाइक र सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। स्वागत छ लाइभमा। अनि आउने साथीहरूले लाइक र सेयर गरिदिनु होला। जसले गरिसक्नुभयो उहाँहरूलाई पशुपतिनाथको आशीर्वाद बनिरहोस् भनेर भन्न चाहन्छु। अब मेरो विचारमा चाहिँ होइन, मार्केट लगभग 3000बाट राम्रै खसिसक्यो। अब एकचोटि अलिकति रिट्रेसमेन्ट र्याली भए पनि मासतिर जानुपर्ने हो। खास गरी यही 2740-50 को रेन्जको आसपास, यही रेन्जको आसपासबाट एकचोटि 100-150 अङ्क, किनभने मार्केट त लगभग होइन 200 अङ्कभन्दा बढी खसिसक्यो भनेपछि 100 अङ्क जतिको आसपासको एउटा मासतिरको र्याली चाहिँ जानुपर्ने हो। अब अहिले सिजन चाहिँ होइन, त्यसपछि मार्केट त लगभग ओभरअल साइडवेजै हुन्छ होला। किनभने हामीले हेऱ्यौँ भने यो टाइम चाहिँ अब भदौको पनि पहिलो दोस्रो हप्तासम्म बढ्ने भए बढ्थ्यो होइन, यसपालि दसैँ पनि अलि चाँडै छ, अब तिज त आइ नै सक्यो। भनेपछि यो टाइम चाहिँ भनेको अब यो असोज कार्तिकको टाइम भनेको चाहिँ अलिकति साइडवेज मार्केट हुने टाइमै हो, असोज कार्तिक मङ्सिर भनेको होइन। नेपालमा चाहिँ सिजनल मार्केट एकदमै चल्छ। तपाईँले हेर्नुभयो भने ज्यादातर टाइममा मार्केट बढ्ने भनेको एउटा त साउन, असार साउनमा होइन, अनि एउटा पुस माघतिर, त्यो भएर अलिकति सिजनल मार्केटै चल्छ। अब बिचमा त साइडवेज गर्ने ठिक छ। ब्याङ्किङमा कुन ठिक छ भन्नुहुन्छ, धेरै राम्रो छ नि सुप धेरै जस्तो स्टकमै। रामजीलाई स्वागत छ है, जय शम्भु।
जय शम्भु, जय शम्भु गुरुजी।
तपाईँ आराम हुनुहुन्छ?
मैले हजुर आरामै छ गुरु, आरामै छ। अनि आज एसडिएलमा त मान्छे सब लागिपरेका छन् क्यारे, के भयो कुनै कारोबार त टन्न भएको छ प्रि ओपनमै।
होइन, होस् न, मान्छेले लाग्न पाउनु पर्यो, कारोबार गर्न पाउनु पर्यो। के छ तपाईँले अहिलेसम्म सेयर बजारबाट कतिको उपलब्धि हासिल गर्न सफल हुनुभएको छ? मैले चाहिँ सबैलाई यो क्वेसन सोध्ने गरेको छु।
गुरु मैले अस्ति पनि हजुरसित कुरा गरेको थिएँ, आज प्रोफाइल चेन्ज गरे भएर होला हजुरले नचिन्नु भयो मलाई।
होइन, मैले त फेरि आएपछि फेरि सोध्ने गरेको छु, सुन्ने मान्छेले सुन्नुहोस् तपाईँको अनुभवबाट भनेर क्या।
म त त्यो पीडित हजुरलाई मैले भनिहालेँ नि गुरु, म त 63 सालदेखि लागेको 20 वर्षको पीडित मान्छे म हो।
मैले चाहिँ मेरो लागि भन्दा पनि यहाँ सुन्ने मान्छेहरूको अनुभवको लागि।